क्लिक। अन्त ड्याङ ड्याङ यहाँ चाहिँ होम पाइप लाउनलाई खनिँदैछ यहाँ दाजुभाइ। यो चाहिँ अब समाजसेवा। अब यहाँ खन्दा त धेरैजनाले खन्नुपर्ने हो, धेरैजना कोही कोही विदेशमा होला, कोही कहाँ होला, कोही धरानमा होला, कोही काठमाडौँमा होला, जग्गा यता मान्छे कहाँ है। त्यही भएर अब हामी छौँ घरमा, चिसो खाने पैसा माग्नु पनि कहाँ है, फेरि दिँदैन, दिनु पनि मान्दैन नि पो त। अनि यी आफै के हो लागि पर्नै पऱ्यो। अब होम पाइप दिइहाल्नु भयो, नगर प्रमुखलाई पनि धन्यवाद भन्नै पऱ्यो। अनि खन्नै पऱ्यो, काँडै पल्टाएर हाल्ने हो। ल होम पाइप गाडिसकियो, चिसो पनि आयो होइन आन्टी? एकजना यहाँ हाम्रो चाहिने माननीय यज्ञमणि न्यौपानेज्यूले ल्याउनु भएको, ए हाम्रो घनश्याम न्यौपानेज्यूले, यता विराज भाइले, यता फेरि हाम्रो सन्तोष दाजुको परिवारले। मेन बहादुरजी बोलाइहाल्नु छिटो, मेन कुमार। होम पाइप पुरिसक्यो यहाँ। राम राम गुङ्ग्रुङ पल्टाएको बेला कसैले भिडियो पनि बनाइदिनु भनेछ, म पनि बिजी थिएँ, लगाइसक्यो। ल एउटा चाहिँ लगाइयो, एउटा त अब भोलि पर्सि पर छ। होम पाइप अब यहाँ चाहिँ होम पाइप लाउनु पर्ने छ। यो चाहिँ शान्ति मार्ग, यो 32 फुटको बाटो छ। अनि यहाँ चाहिँ नाली, यहाँ चाहिँ यता खेतीमा पानी लाउने छ। अनि यहाँ चाहिँ यसरी अब निकै गएर भनौँ न स्लोप पारेको, मैले यसरी नै गाडी निकाल्छु। यहाँनिर ट्र्याक्टर यसरी नै हुलाएको। विराज सरको घर चाहिँ अलिक देखिँदैन छ यहाँदेखि अलिक तलतिर हो। यो चाहिँ कृतज्ञ मार्ग हो, मेरै छोरीको नामबाट। जुनकिरी मार्ग चाहिँ उता पर, त्यहाँ पनि लाउनु पर्ने छ। अब यहाँ चाहिँ खनेर लाउनु पर्ने छ, यहाँ लेभल मिलाएर यसरी होम पाइप लाएर पुगिसक्यो। यो कुलो झोड्नु बाँकी छ, कुलो झोडेपछि चाहिँ सट्ट है। यो शान्ति मार्ग क हो कि ख हो, अब यो चाहिँ म पत्ता लगाएको छुइनँ। शान्ति मार्ग यता अब सट्ट यहाँबाट आड सरर यहाँ पुग्यो। पहिले चाहिँ यहाँ स्लोपवाला खाल्डा थियो, मैले ट्र्याक्टर यहीँबाट हुलाउँथेँ घर बनाउँदाखेरि, अनि स्कुटरहरू बाइकहरू बिस्तारै झर्थ्यो। झर्दाखेरि विराज सरको घर चाहिँ ऊ तल हरियो छाना मात्रै देखिरहेछ। अहिले कोला सोला बनेर छेकिराखेको छ। त्यसो छ यो बाटो चाहिँ घुमेर तल मेरो घरदेखि उँधो एल घुमेर यता जुनकिरी मार्गमा जोडिन्छ। जुनकिरी मार्ग चाहिँ उता फेरि जुनकिरी मार्ग पनि तपाईँको चाहिँ दक्षिणतर्फ होम पाइप नै थिएन, यो बाटो एक किसिमले अवरुद्ध छ। तल दक्षिणतर्फबाट चाहिँ छ फेरि होम पाइप छ, त्यहाँ पनि गहिरो भित्र छ। त्यो बाटो पछि बढ्दाखेरि त्यो पनि बन्छ। अब यति पछि चाहिँ सहज भयो। यहाँ अटोहरू चढ्नु झर्नु धेरै गाह्रो थियो, सिटीहरू बिस्तारो आँट्नेले झार्थ्यो, नत्र नआँट्नेले खाली पनि ठेलेर निकाल्नुपर्ने स्थिति थियो। निकै स्लोप थियो नि त यो, यत्रो गहिरो हो अनि यस्तो भित्र अनि होइन त्यस्तो स्थितिमा ल बनेको छ। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। अब पहल गरियो, ल्याइयो, दिनुभयो, धन्यवाद। र अब यो यति चाहिँ नि मैले गरेपछि यता पछिका सम्पूर्ण सन्ततिहरूलाई सहज वातावरण बन्यो, उतापट्टि पनि राम्रो बन्छ। यसपालि यहाँ तल्लोमा एउटा हो के अरे बिजुलीको पोल माग गर्छु। अब विकास त गरिदिनै पऱ्यो गाउँटोलमा, गाउँ छिमेकमा, सबैको कन्सेप्टमा सबैलाई जरुरी छ, तर सबैले माग गर्नु आउँदैन, मुद्दा उठाउनु आउँदैन। अब जान्नेले त गर्नु पऱ्यो होइन, त्यो कुरा हो।